दर्शकवृन्द, रवि लामिछाने माथि कास्की जिल्ला अदालत स्थित सरकारी वकिल कार्यालयमा हिजो मुद्दा दर्ता भएसँगै अब अदालतले बहस गर्नेछ। यो विषयले धेरै चर्चा परिचर्चा पायो। किन पक्राउ परे, कसरी पक्राउ गरे, कहाँबाट कहिले पक्राउ गरे भन्ने कुरा अब आवश्यक रहेन। त्यो कुराहरू सबैलाई ज्ञात भएको कुरा हो र 2 महिनादेखि हिरासतमा बसेका रवि लामिछानेमाथि कास्की जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता भएसँगै अब थुनचेक बहस हुनेछ र अहिले सबै फैसलाको लागि अब सबैले पर्खिनुपर्ने आवश्यकता देखिन्छ। तर यहाँनिर के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लामिछानेमाथि बलियो देखिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा के हो त, व्यवस्था के छ, यसको चाहिँ यो प्रक्रियागत के छ, त्यो कुरा कानुनी व्यवस्था अन्तर्गत आयो। तर अब रवि लामिछानेलाई यो सम्पत्ति शुद्धिकरणमा चाहिँ विशेष अदालतमा मुद्दा दर्ता भइसके भन्दा पछाडि उनको सांसद पद रहने वा बर्खास्त हुने, निलम्बन हुने के छ व्यवस्था भन्ने कुरामाथि अहिले प्रश्न उठेको छ। यो धेरैलाई चिन्ताको विषय पनि भएको छ। धेरैजना अन्यलमा छन्। सांसद पद अब रवि लामिछानेको रहन्छ या के छ त व्यवस्था, त्यो विषयमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, भिडियोलाई सेयर गर्नुहोला र अन्तिम समय हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ। दर्शक महानुभावहरू, रवि लामिछानेको केसलाई हामीले सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार दाँच्दाखेरि के भनिएको छ भने सम्पत्ति शुद्धिकरण ऐन 2064 र संविधानसँग सम्बन्धित कानुनहरूमा के छ, नेपालको संविधान सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र सम्बन्धित संविधानसँग सम्बन्धित कानुनका आधारमा कुनै पनि सांसदको सम्पत्ति शुद्धिकरणमा फस्दाखेरि त्यसको पद निलम्बन वा बर्खास्त हुने अवस्थामा संविधानमा प्रावधान के लेखिएको छ भने, के उल्लेख गरिएको छ भने संविधानको धारा 79 को क अनुसार यदि कुनै पनि सांसदलाई कुनै गम्भीर अपराधमा दोषी ठहर गरी कैद सजाय तोकिन्छ भने उक्त पद स्वतः समाप्त हुनेछ भन्छ। अर्को के भनेको छ, अदालतले निर्णय नहुँदासम्म सांसद पद रहन्छ तर कानुन अनुसार कार्यहरूमा सहभागी हुनबाट रोक्न सकिन्छ भनेको छ। त्यसै गरी अब सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत के व्यवस्था रहेको छ भने सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार कुनै पनि व्यक्तिमाथि मुद्दा दायर भएसँगै उनीमाथि छानबिन प्रक्रिया सुरु हुन्छ। मुद्दा विचाराधीन रहँदा सांसद निलम्बन र सम्बन्धित कानुन अनुसार पद निलम्बन गर्न सकिन्छ। तर यदि अदालतले दोषी ठहर गरेमा सांसदको पद स्वतः समाप्त हुनेछ भनेको छ। त्यसका साथै सम्पत्ति शुद्धिकरण ऐन अनुसार तोकिएको सजाय जस्तै कैद, जरिवाना र सम्पत्ति जफत समेत लागू हुनेछ भनेर सम्पत्ति शुद्धिकरण ऐन र संविधानमा उल्लेख भएका नीति नियम छन्। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 अनुसार कुनै पनि जनप्रतिनिधिमाथि अथवा कुनै पनि सांसदमाथि यस ऐन अन्तर्गत अभियोग दर्ता भएमा उनको सांसद पद स्वतः निलम्बनमा पर्नेछ भनेर प्रष्ट उल्लेख गरिएको छ। कास्की जिल्ला सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख रुपियाँभन्दा बढी गैर कानुनी रूपमा आर्जन गरेको आरोपमा अभियोग दर्ता गरेको छ। यससँगै उनको सांसद पद निलम्बनमा पर्ने प्रक्रिया अगाडि बढेको देखिन्छ। दर्शक महानुभावहरू, रवि लामिछानेको अब सांसद पद निलम्बन हुने सम्भावना लगभग लगभग बढेको छ। उनी सम्पत्ति शुद्धिकरण मात्रै नभइकन सहकारी ठगी र सङ्गठित अपराधमा पनि उनलाई अभियोगमा मुद्दा दर्ता भएसँगै अब उनको सांसद पद निलम्बनमा हुनेछ। यद्यपि हामी अझै पनि अन्तिम अदालतको फैसला अनुसार नै निर्णय हुनेछ, अदालती प्रक्रिया अनुसार निर्णय हुन्छ। अदालतले के फैसला गर्छ त, कसको पक्षमा फैसला गर्छ त्यसमा भर पर्छ। यदि अदालतले रवि लामिछानेलाई पुर्पक्षको लागि थुनामा पठाएमा स्वतः सांसद पद निलम्बन हुने देखिन्छ। र अर्को कुरा के रहेको छ भने यदि हाजिरी जमानीमा छोडे अथवा चाहिँ धरौटीमा छोडेमा उनको सांसद पद निलम्बन चाहिँ हुँदैन, यसमा चाहिँ उनको सांसद पद रहिरहन्छ। तर सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार कुनै पनि व्यक्तिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा एकै पटक गरेमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन अनुसारको नियमनलाई हेर्ने हो भने सांसद पद स्वतः निलम्बन हुने व्यवस्था भनेर यसरी तोकिएको छ। अब अदालतको फैसलालाई पूर्व हामी धैर्यताका साथ सम्मानित अदालतको अन्तिम फैसलालाई हामीले सर्वमान्य रूपमा स्वीकार गर्नुपर्नेछ। अदालतले सबैलाई सर्वोपरि हकहितको निमित्त फैसला गर्नेछ।